मात्रै सोबिता गौतमले हनुमान झोला भन्ने ठाउँमा गएर चाहिँ कार्यक्रममा सम्बोधन गर्दै सबै घन्टीमय भइसक्यो भन्ने खालको अभिव्यक्ति दिनुभएको रहेछ। के लाग्छ यो सम्बन्धी चाहिँ तपाईँलाई ज्ञान केही जानकारी छ कि छैन?
अब त्यही त मैले पनि हिजो सामाजिक सञ्जालमा देखेँ, उहाँले घन्टीमय भयो भनेर जुन खालको कार्यक्रमको एउटा चित्र तस्बिर बाहिर सञ्जालमा आएको छ, त्यो तस्बिर चितवनको निर्वाचन क्षेत्र नम्बर 3 को ठाउँभित्र भूगोलभित्रको त्यो तस्बिर होइन। यो
यो भनेपछि भूगोलभन्दा बाहिरको तस्बिर ल्याएर भ्रम छर्दै
चितवन जिल्लाभन्दा बाहिरको तस्बिर हो। चितवन जिल्ला मात्रै होइन कि प्रदेशै फरक प्रदेशको मधेस प्रदेश अन्तर्गतको त्यो ठाउँमा लिएको र त्यही क्षेत्रका उम्मेदवार सहितको त्यो क्षेत्रका मधेस प्रदेशको चाहिँ ठोरी निर्वाचन क्षेत्र प्रदेश के अरे निर्वाचन क्षेत्र रहेको मधेस प्रदेशको एउटा निर्वाचन क्षेत्रको भूगोलभित्र रहेको त्यो हो। त्यहाँको चाहिँ प्रत्यक्ष उम्मेदवार पनि त्यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको, र उहाँहरू पनि त्यहाँ जाँदाखेरि त्यहाँबाट हुँदै चाहिँ जाने ठाउँ हो, एउटा जङ्सन जस्तो मात्रै हो त्यो हनुमान झुलाको जाने प्रवेशद्वार जस्तो ठाउँ हो त्यहाँनिर होइन। त्यो चाहिँ भूगोलको हिसाबले चाहिँ मधेस प्रदेश पर्छ। र अब
भनेपछि अरू अरू ठाउँको फोटोहरू प्रयोग गरेर उहाँले सामाजिक सञ्जालमा यो चितवन 3 है भनेर भ्रम छर्न खोज्नु भएको हो।
अर्को कुरा हनुमान झुलामा हामी त अलि अगाडि नै गएर आएका छौँ। उहाँले भन्नुभएको जस्तो मलाई लाग्छ उहाँहरूको 10% पनि छैन त्यहाँ। दावका साथ भन्छु उम्मेदवारको हैसियतले 10% मत पनि भोलि तपाईँहरूले मत परिणामबाट पनि देख्न सक्नुहुन्छ। यस्ता बेकारका उहाँहरूले गर्ने यसै त भने होहल्ला गर्ने, जनतालाई भ्रम सिर्जना गर्ने अनि भ्रमपूर्ण खेती गर्ने, आफ्नो स्वार्थ सिद्धि गर्ने, यो बाहेक उहाँहरूको केही पनि छैन। त्यसकारण रेणु दाहाल यस्ता झुटा भ्रमका खेतीहरूको पछाडि लाग्नु छैन। यस्ता कुराहरूमा जवाब दिनु पनि आवश्यकता म ठान्दिनँ। रेणु दाहाल एकदमै सत्यवादी हो, सत्य कुरा बोल्छु, म जे बोल्छु त्यही गर्छु। त्यसकारण मलाई झुटो कुरा गर्नु पनि छैन। कसैका यस्ता झुटा कुरा गरेका कुराहरूलाई मैले चाहिँ प्रत्युत्तर दिन आवश्यक पनि म ठान्दिनँ।